यहाँहरू सबैजनालाई नमस्कार। आज विशेष गरी तराई क्षेत्रमा होलीको पर्वहरू छ। हिजो पहाडी जिल्लाहरूमा होलीको रौनक थियो भने आज तराईका जिल्लाहरूमा होली पर्वको एउटा रौनक यतिखेर छाइरहेको छ। यहाँहरू सबैजनाले होलीमा रमाइलो गर्नुभयो होला। यो रङहरूको पर्वको रूपमा होलीलाई एकदमै पारिवारिक र सौहार्द रूपमा तपाईँहरू सबैले मनाउनु भयो भन्ने विश्वास अपेक्षा लिँदै आज तपाईँहरूलाई एउटा फरक कविता मेरो आवाजमा सुनाउनलाई तपाईँहरूसँग फेरि पनि उपस्थित भएको छु। आजको कविता राजु स्यान्ताङकै कविता रहनेछ। राजु स्यान्ताङको कविता छुटेको प्रचण्ड शीर्षकको कविता म तपाईँहरूलाई आजको यो बसाइमा राख्नेछु। कविता छुटेका प्रचण्ड। एउटा प्रचण्ड ओत लाग्ने झुपडी बनाउन आराले बुढो रुख काट्दा काट्दै उतै जङ्गलको खोजहरूमा छुट्यो। रगत र आँसुको वर्षा भइरहेको झरीमा रुच्दा रुच्दै सहर पछेपछि त्यही सहरको भिडमा कतै छुट्यो। मेरा प्रिय छापामार सङ्गी गिट्टी फोरेको हातको निशानी र पाठेघर छेउमा बल्झिँदै गरेको बमको घाउ बोकेर खुमलटार वरपर अब कुनै प्रचण्ड नखोज। एउटा प्रचण्ड चे गोभारा, होची मिन्हा र लेनिनको जीवनी झोलाभरि बोकेर बिहारी रेलका डिब्बाहरूमा यात्रा गर्दा गर्दै छुट्यो। अर्को प्रचण्ड दस्तावेजका पानाहरूमाथि काँसका थालमा मार्सी चामल राखेर खाँदा खाँदै उतै छुट्यो। मेरा प्रिय दलित साथी कम्युनिस्ट घोषणापत्र बोकेर पेरिस डाँडा वरपर अब कुनै प्रचण्ड नखोज। एउटा प्रचण्ड काखीमा भरुवा बन्दुक च्यापेर नारायणी तिरैतिर हिँड्दा हिँड्दै चेपाङ बस्तीहरूमा कतै छुट्यो। अर्को प्रचण्ड पाँच तारे होटलको एउटा तारामा बोकिरहेको हँसिया सिउरेर त्यही होटलमा नाच्दा नाच्दै कतै छुट्यो। मेरा प्रिय चेपाङ दाई एउटा हातमा गिट्ठी भ्याकुर कोसेली बोकेर अर्को हातमा घरको निशानी एकमुठी खरानी बोकेर सहरका चोक र गल्लीहरूमा अब कुनै प्रचण्ड नखोज। एउटा प्रचण्ड मधेसका मुसहर बस्तीहरूमा मधेसी भेष धारण गरी माई बाप भन्दै हात जोड्दा जोड्दै झोला बोकेर घुम्दा घुम्दै उतै छुट्यो। अर्को प्रचण्ड अघाएका मान्छेहरूको भिडमा पुष्पगुच्छाले पुरिएर त्यही भिडहरूमा कतै छुट्यो। मेरा प्रिय मधेसी काका ज्ञापन पत्र च्यापेर नाइट बस चढी रत्नपार खुल्ला मञ्च वरपर अब कुनै प्रचण्ड नखोज। एउटा प्रचण्ड झोलामा माओका रेडबुक बोकेर रुकुमका मगर बस्तीहरूमा बास माग्दा माग्दै उतै छुट्यो। अर्को प्रचण्ड आफूले खनेको गोरेटो भुलेर अरूले बनाएको राजमार्गमा विजय जुलुस निकाल्दा निकाल्दै अघाएकाहरूको हुलमा कतै छुट्यो। मेरा प्रिय मगर दाजै रुकुमका जङ्गली पातहरूमा प्रचण्डको नाममा चिठी लेखेर अब कुनै ठेगानामा नपठाऊ। गोधुलीसँगै जीवन डुब्नु अघि राप्तीको घोगी टिपेर प्रचण्डको भाग राखिदिने ए थरुनी आमा अब नपर्ख कुनै प्रचण्ड। राज्यले आधा लुछेको तिम्रो झुपडीमा बास माग्न अब आउँदैन कहिल्यै कुनै प्रचण्ड। अब नखोज कुनै नायक, अब नपर्ख कुनै महानायक। हाम्रो त इतिहास उसै पनि अलिखित छ, हाम्रो त वर्तमान उसै पनि कष्टकर छ। हाम्रो दुःखको महाख्यानमा थपिएको न हो अर्को पाना। भोकाहरूको अलिखित इतिहासमा एउटा अध्याय थपियो छुटेको प्रचण्ड। अघाएकाहरूको लिखित इतिहासमा अर्को अध्याय थपियो। पुष्प कमल दाहाल। धन्यवाद।